त्यसै गरी हाम्रो बिचमा एकजना बुढा बा आउँदै हुनुहुन्छ, जो आफ्नो बाल्यकालको कथा र बुढेसकालको व्यथा लिएर आउँदै हुनुहुन्छ। उहाँको नाम, सरी, नाम लेखेको रहेनछ, उहाँ आफ्नो नाम आफै बताउनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ वृद्ध बुवालाई।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र। ए ल, सबैजनालाई नमस्कार छ। यो कार्यक्रमको सञ्चालन कसले गरे हो? बाबुले हो। बाबु एकछिन यहाँ आऊ त।
हजुर, के भन्नु लाग्नुभयो? आया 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 आया।
कसलाई बुढा भने? कपाल सेतो फुल्दैमा मान्छे बुढो हुन्छ? अब सेतो हुँदैमा बुढो हुने भए तिम्रो पनि त दाँत सेतै छ नि, के तिमी बुढो हो?
होइन।
बुढा भन्ने छ बेकारमा। बुढालाई बुढा भन्दा, बुढालाई बुढा भन्दा जो पनि जङ्गिन्छ, के सेतो भएर के भयो, मन रङ्गिन्छ। ए बाबु, डरायो कि क्या हो?
होइन।
नडराऊ त, गाली गरेको होइन, हप्ताको मात्रै। ल, सबैलाई नमस्कार छ। सबै मेरै उमेरका हुनुहुँदो रहेछ। वडा अध्यक्ष पनि भावी मेयरको अनुहारको पर्या हुनुहुँदो रहेछ। मेरो परिचय चाहिँ म गीतमा दिन्छु। नाम मेरो खगराज, थर मेरो शर्मा। वाह पनि भन्नुपर्छ बेला बेला। नाम मेरो खगराज, थर मेरो शर्मा, 80 पुगी बसी खान्छु, एक्लै छु घरमा। 12 छोरा 13 नाति, धोक्रो काँधै माथि। हाँसे पनि रिसाए पनि आफ्नै बुढी जाति। तर जाति बुढी गइहाली माथि, सम्झी ल्याउँदा चिरिन्छ यो छाती। त मेरो जन्म पूर्व हजुर ओखलढुङ्गा। मेरो जीवनको कथा र व्यथा पनि ओखलढुङ्गै जस्तो छ। कथा एकदमै कुनै गहिरा छन् ओखल जस्तै, व्यथा कुनै सारा छन् ढुङ्गा जस्तै। 5 मिनटमा सिद्ध्याउँछु, 10 मिनट सुनिदिनु होला ताली बजाएर। म गर्भमै हुँदा मेरा बा कोइला खाँद जानुभएको थियो रे पैसा कमाउन, तर पैसाकै पहिरोमा बित्नु भएछ मेरा बा। अब पैसाको पहिरो कस्तो हुन्छ भनेर म पनि त्यति बेला छक्कै परेको थिएँ। पछि थाहा भयो कोइला निकाल्न सुरुङभित्र पस्नु भएको रे, त्यही कोइलाको पहिरो आएर थिचेर बा मर्नु भएछ। त्यतिखेर मेरी आमा त्यस्तै 17, 18, 19 त्यस्तै हुनुहुन्थ्यो। बुबा बितेपछि पिरले आमाको दिमाग बिग्रेछ सर। अहिले त के भन्छन्, मानसिक रोग भन्छन् होला होइन। अब आमा त बित्नुभयो, आमा गम्भीर मानसिक समस्यामा परेको बेला मेरो जन्म भएको अरे। सायद त्यही भएर सानैमा रोग लाग्यो कि जस्तो पनि लाग्छ हजुर। तर म जन्मन त जन्मे, तर म जन्मेको सातै दिनमा न्वारन पनि गर्न नभ्याई मेरो आमाले घरकै बुइगलमा झुन्डेर मृत्युवरण गर्नुभएछ। त्यही भएर होला मलाई साथीहरूले कहिलेकाहीँ ए न्वारनदेखिको बल लान भन्दा बल नै आउँदैन, किनभने न्वारन नै भएको छैन।
अब त्यस्तै म 4-5 वर्षको थिएँ होला अध्यक्षज्यू। अब मलाई नामले भन्दा उपनामले बोलाउँथे मान्छेले। कसैले मलाई आमा टोकुवा भन्थे, कसैले बाबुको मुला परेको भन्थे, कसैले गर्भे टुहुरो भन्थे। म त दङ्ग पर्थेँ, त्यसो भन्दा पनि मायाले बोलाएको होला भन्ठानेर कुकुले काले डल्ले भने जस्तै होला भनेर आनन्द लाग्थ्यो। तर पछि बुझ्दै जाँदा माया होइन, गाली गरेर छ। यसो अहिले सम्झिँदा एउटा अभोर टुहुरो र कमजोर बच्चालाई समाजले कति हेप्दो रहेछ भन्ने कुरा त्यो बेला पनि यस्तै थियो, अहिले पनि मैले देखेको छु। तर कोही नहुनेको भगवान हुन्छ भन्छन् नि, मेरो जीवनमा पनि मावलको हजुरआमा भगवान बनेर आउनुभयो। उहाँ मलाई पढाउन चाहनुहुन्थ्यो, तर मेरा मामा माइजू उनीहरूको कुरो नगरौँ सर, अब के गर्नु, आफ्नै मामा माइजू हुन्, अब उनीहरूको पनि आफ्नै समस्या थियो होला भनेर बुझिदिउँ। म मामा घरमा लामो समयसम्म बसेँ। अरूका भान्जा भान्जी टिका लाउन आउँथे, मामा माइजूले काखमा हुर्काउँथे, बढाउँथे, पैसा पनि धेरै दिन्थे। तर म गाईबस्तु चराउन जान्थेँ, मामाका छोराहरू स्कुल पढ्न जान्थे, म घाँस काट्न जान्थेँ, मामाका छोरीहरू ट्युसन पढ्न जान्थे। उनीहरूको भागमा चामलको भात पर्थ्यो, मेरो भागमा सधैँ कोदाको ढिँडो। हजुर, म एकान्तमा बसेर धुरु धुरु रुन्थे आँसु चुहाउँदै, कोही पनि आउँदैन थियो आँसु पुछ्न। कहिले काहीँ दुई तिनवटा झिँगा आएर यहाँ बस्थे। मलाई त्यो झिँगा पनि झिँगा जस्तो लागेन सर, त्यो त मेरी माथि स्वर्ग पुगेकी आमाले मेरो आँसु पुछ्न पठाएका परी जस्तो लाग्थ्यो र झिँगा मैले कहिले पनि मारिनँ। कहिले काहीँ हजुरआमाले लुकाएर दुध दिनुहुन्थ्यो मलाई, दुध भात अमृत खाए जस्तो हुन्थ्यो। अहिले सम्झिन्छु, त्यतिको मिठो त अहिले खिर पनि हुँदैन, ढकने पनि हुँदैन, पुरी पनि हुँदैन, पुऱ्याउने पनि हुँदैन। म 8 वर्षको हुँदा दोस्रो पटक टुहुरो भएँ, किनभने मलाई माया गर्ने एउटै जिउँदो मान्छे मेरी मावलकी हजुरआमाले यो धरती छोडेर जानु। बेला बेलामा मामाका छोराछोरीसँग बाजाबाज हुन्थ्यो, केटाकेटी बानी सबैको हुन्छ, गाली चाहिँ मैले मात्रै खानु पर्थ्यो। मलाई सबै मान्छेदेखि घृणा लागेर आउन थाल्यो, यहाँसम्म कि आफूसँग पनि। कयौँ पटक रिसको झोकमा मैले आफूले आफैलाई चिथोरेको छु, कोपरेको छु, जगल्टाएको छु। जिन्दगी यसै गरी चल्दै थियो। एक दिन मामा घरमा एकजना नौला मान्छे आए, मोटा मोटा पातला होचा होचा अग्ला साइजका मान्छे थिए। म बाख्रालाई घाँस खुवाउँदै थिएँ। माइजूले बडो मिठो स्वरमा बोलाइन्, ए गर्भे भान्जा यता आऊ त बाबु। म त छक्कै परेँ, सधैँ बालुवा जस्तो खस्रो बोल्ने माइजू आज बगरको लेउ जस्तो चिप्लो किन बोलिरहेछिन्? म त दङ्ग पर्दै छेउमा गएँ। माइजूले भनिन्, ओह तिम्रो कान्छो बुवा रे, तिमीलाई घर लिन जानुभएको तयार हौ। मैले नजिकै पुगेर त्यो कान्छो बुवा भन्ने मान्छेलाई ढोगे नमस्कार गरेँ। उनले मलाई काखमा राखे, कपाल सुमसुमाए। त्यसपछि खल्तीमा त्यो ग्लुकोज बिस्कुट भन्ने थियो हाम्रो पालामा, ग्लुकोज बिस्कुट निकालेर खाऊ भनेर दिनुभयो। मैले खाएँ। म त के भन्नु के भन्नु, पहिलो पटक हजुर आमा बितेपछि काखमा बस्न पाएको उहाँ उहाँ रोएछु। अब म त रोएँ, आँसु थाम्न सकिनँ। अनि डाँको छोडेर रुन थालेपछि मलाई सुमसुमाए। हजुर आमा बाहेक मलाई यति माया गर्ने मान्छे पहिलो पटक पाएको थिएँ। अब कान्छा बाबु भन्छन्, हो कि होइन भगवान् जानुन् है, बेच्न लाग्न थाले हुन् कि। भोलिपल्ट बिहानै त्यही नौलो मान्छेसँग बाटो लाग्यौँ। हिँड्ने बेला मामाले 1 रुपियाँको सिक्का दिनुभयो। 8 वर्ष माउली बसेको भान्जालाई पहिलो पटक दक्षिणा दियो। भाइ बहिनीहरू रुन खोज्दै थिए हिँड्ने बेला। मैले कसैको याद गरिनँ त्यो घर छोड्ने बेला। उही मेरी हजुर आमाको मात्र याद आयो। आँसु पुस्दै कसैलाई नहेरी म नौलो मान्छेको पछि पछि लागेँ। हेर्नु है, नयाँ घरमा पुग्यो वडा अध्यक्षज्यू। अब 1-2 दिन त रमाइलो हुन्छ नयाँ ठाउँमा। तपाईँले पनि चुनाव जितेको 2 महिना त राम्रै भयो होला। 3 महिनापछि मेयरसँग पार्टी नमिलेर बाजाबाज भयो होला। राजनीति पनि त्यस्तै हो, घरनीति पनि त्यस्तै हो। 1 महिनापछि मलाई पनि त्यो कथित कान्छा बाउको घर आफ्नो घर जस्तो लाग्न छोड्यो। किनभने मैले सक्ने भन्दा ठुल्ठुला काम दिन थालेँ। अब वडा अध्यक्षलाई डोजर चला भनेर सक्छ, गाली त कति हो कति। अब के भन्ने, सम्झिँदा पनि हाँसो र रुनु किन यो उमेरमा, 2 दिनको जिन्दा रुनै छोड्ने आँसु नि आउँदैन। भन्न त कान्छो बुवाको घर भनिन्थ्यो, तर न कान्छो बुवा बुवा जस्तो गर्नुहुन्थ्यो, न त्यो घर घर जस्तो थियो। त्यो त मामा घर भन्दा पनि गए गुज्रेको भूत घर जस्तै थियो। के गर्ने, कर्म आफ्नो आफ्नो। असह्य हुन थालेपछि एक दिन मैले त्यो घर पनि सधैँका लागि छोडेर हिँडेँ। हिँड्न त हिँड्यो, अब जाने कहाँ, केटाकेटी मान्छे, खल्तीमा पैसा छैन, जानुपर्ने ठाउँ टुङ्गो थाहा छैन। हिँड्दै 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 कहाँ पुगेपछि पुक्लुक्क लडेछु। हेर्नु है त, होसमा आउँदा अचम्म छ, एउटा राम्रो सफा न्यानो ओछ्यानमा ढलिरहेको छु। बिस्तारै आँखा खोलेर हेरेको दुईजना बुढाबुढी, आमाकै उमेरका, ठ्याक्कै 65-70का, त्यहाँ ठ्याक्कै त्यस्तै बुढाबुढी मुसु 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 गर्दै उभिरहेछ। मैले यसो आँखा खोल्दै सानो स्वरमा सोधेँ, बा आमा तपाईँहरू को हो, म कहाँ छु भनेको। दुवैजनाले एउटै स्वरमा भन्यो, बाबु हामी तिम्रा बाबु आमा जस्तै हौँ र तिमी आफ्नै घर जस्तैमा छौ। त्यसपछि उहाँहरूले मलाई आफ्नो पुत्रको रूपमा राख्नु। पछि थाहा भयो उनीहरूको त निसन्तान रहेछ, बच्चा रहेनछन्, अनि मलाई सानो भेटेको बच्चा भनेर मायाले पालेछन्। पढाइ लेखाइ सुरु भयो। उनीहरूलाई हराएको सन्तान भेटे चाहिँ भएछ क्यार। मलाई पनि मरेका बाबुआमाहरू फर्केर आए जस्तो लाग्यो। म त्यही घरको सदस्य भएर बस्न थालेँ। अहिले त कहाँ छन् कुन्नी, जहाँ भए पनि उहाँहरूलाई नमन गर्न चाहन्छु। तपाईँले पनि ताली पड्काएर नमन गराइदिनु होला। त मेरो कथा चाहिँ सकिनै लाग्यो हजुर। समय बित्दै गयो। म 35 वर्षको हुँदा, होइन 35 होइन पख्नु है, 25 वर्ष, 25 वर्षको हुँदा मेरो बिहे भयो एउटी राम्री केटीसँग। यस्तै केटी, मोटी भए पनि राम्री थियो। बिहे भयो, त्यसको 2 महिनामा ती मेरा बाबुआमा भनेका मान्छे थला परे।
अब थला त परे, गर्ने के, उपचार गर्न खोज्दैछु, बाँच्ने सम्भावना छैन। त्यही बेलामा उहाँहरूले ओछ्यानबाटै उहाँहरूको सारा सम्पत्ति हाम्रो नाममा दृष्टिबन्ध गरिदिनु भयो। जन्म दिने बाउ होइनन् है, बाहिरका मान्छेले। त्यस पछाडि हप्ता दिनको अन्तरमा दुवै बुढाबुढी स्वर्ग लोक भए। हेर्नुहोस् त कस्तो सामयिक मृत्यु, कति सुखद मृत्यु। बुढाबुढी सँगसँगै बाँच्दा पनि सँगसँगै, मर्दा पनि सँगसँगै। अस्ति त्यो ओलीजी र प्रचण्डजीको जस्तो स्वर्ग गए पनि नर्क गए पनि सँगै भन्थे नि, तिनीहरू त गएनन्, तर यी बुढाबुढीहरू त गए नि, बडो राम्रोसँग जानुभयो। सायद उहाँहरूले त स्वर्ग पाउनुभयो होला, तर म फेरि तेस्रो पटक टुहुरो भएछ। समय बित्दै गयो। 35-36 वर्षको हुँदा हाम्रा 3 सन्तान भए, दुईटा पल्सर, एउटा स्कुटी। यो आधुनिक भाषा रहेछ। अस्ति झापामा गएको छोराछोरी भन्दो रहेनछ, छोरा जन्मियो भने पल्सर, छोरी जन्मियो भने स्कुटी। त पल्सर र स्कुटी जन्मिएपछि दैवको लीला, मेरी पत्नी पनि क्यान्सर रोगले गइन्। म फेरि चौथो पटक टुहुरो बने। मलाई कमजोर हुने छुट थिएन। मैले आफ्नो निजी जिन्दगी भन्दा आफ्ना सन्तानको भविष्यलाई प्राथमिकतामा राखेँ। कति फकाउन आएका आउँदो रहेछ नि एक्लै हुँदा त, ए म पनि आउँछु, म पनि आउँछु, तिमी मेरो आकाशको तारा झार्ने भन्ने, भेटेपछि दारा झार्ने भन्ने। मैले बिहे गरिनँ पेरेम सर। पेरेम सरको त स्कुलमा मेरो नाति पनि पढ्थ्यो। अनि अब पढाइ छोराछोरीको लागि बिहे गरिनँ। उही हो, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन होइन विदेशमाथि। त्यस बेला भर्खर भर्खर विदेश जाने लहर चलेको थियो। मेरा पल्सर र स्कुटीलाई पनि त्यो संस्कृतिले पप्लक्कै खायो। ठुलो पल्सर अमेरिका गयो, सानो पल्सर बेलायत उड्यो। बिस्तारै बचेराहरूले गुण छोड्दै गएपछि त्यो गुण खाली नै भयो। त्यो स्कुटी पनि कुन चाहिँ एउटा समातेर उडेर कहाँ गयो थाहा छैन, अहिलेसम्म कन्ट्याक्टमा छैन। त्यसपछि म बिस्तारै बिस्तारै कमजोर हुन थालेँ। जो माथि बढी भर परिन्छ नि त्यसले साथ छोडे पनि सबभन्दा गाह्रो हुँदो रहेछ। मायाले मार्छ है भन्ने त सुन्नु भएको थियो होला नि, अचम्म लाग्थ्यो मलाई पनि, होइन यो मायाले कसरी मार्छ होला जस्तो लाग्थ्यो। छोराछोरीको मायाले त साँच्चीकै मार्दो रहेछ। एकैचोटि छ्याप्पै मारे त हुन्थ्यो नि, बिस्तारी बिस्तारी रेटी रेटी मार्दो रहेछ, किस्ता किस्तामा मार्दो रहेछ। मान्छेहरू क्यान्सरलाई सबभन्दा ठुलो रोग भन्छन् होइन त, भन्छन् डाक्टर साहब। तर मेरो 80 वर्षको अनुभव भन्नुहुन्छ भने यो डाक्टरको कुरा सुन्नुहुन्छ भने क्यान्सरभन्दा ठुलो रोग मनको रोग रहेछ डाक्टर साहब। अब मनको रोग बिग्रेपछि जिउ थकित भइरहने, अल्छी लाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, पेट पोल्ने, झमझमाउने, वाक वाक लाग्ने, निन्द्रा त आधा घन्टामा बिउजिने, फेरि सुत्ने, के के हो के के, मलाई चिन्ताले गलाउँदै लग्यो। हेर्नुहोस् है, अब त्यहाँबाट यहाँ आएको मान्छेको कुरा डाक्टरका भन्दा पर्मानेन्ट कुरा त हाम्रो हुन्छ नि। डाक्टरले त पढेका, हामी त पढेका। अब के हुन्छ भने यो लेखान्त छ नि, यो यहाँ सिरी लेखेको छ भाग्यमा भने कसैले चाहेर पनि पिचिरी बनाउन सक्दो रहेनछ। जब म बिरामीले थलिएको थिएँ त्यही बेला दैवले एउटा मान्छे भेटाइदिए, 25-26 वर्ष, त्यही 27 वर्ष जतिको विनय भन्ने केटोसँग। त्यो केटोले कहाँबाट आइलाग्यो, को हो, कहाँको सम्बन्ध हो, केही थाहा छैन। बा म तपाईँको सेवा गर्छु भन्यो। धामी लायो, जडीबुटी खुवायो, स्वस्ति शान्ति गरायो। मलाई निको पार्न उसले सुने जति र जाने जति सबै काम गर्यो। गर्न त गर्यो, गरेर मात्रै पनि त नहुने रहेछ नि, होइन कमल बा? अब यसो झाँक्री लायो, 20 को 19 चाहिँ हुन्छ, तर 18मा कहिल्यै झर्दैन। म यति यति दुब्लो थिएँ कि यो पङ्खाले यसो हल्लायो भने उडेर जान्छु जस्तो। उठ्न बस्न दिशा गर्न पनि नसक्ने भएँ। सबभन्दा ठुलो समस्या चाहिँ सर बिर्सिने, बिर्सिने। अब आज भेटेको विनयलाई भोलि बिर्सिने। अब चस्मा टाउकामा राखेको छ, दराजमा खोजी हिँड्ने। यो कुरो छोरालाई पुगेछ अमेरिकामा। अनि छोराले विनयलाई फोन गरेर बालाई त्यो के अरे डाक्टरलाई देखाउनु नसाकोमा भनेर भनेछ। विनयले नसाको डाक्टरकामा लग्यो। नसाको डाक्टरले चाहिँ नि अल्जाइमर भए जस्तो छ, डिप्रेसन पनि छ, यसले गर्दा तपाईँले मनोचिकित्सकलाई देखाउनु एकपटक भएर त्यहाँबाट पनि पठाइदिए। हेर्नुहोस् है, यो कुरा चाहिँ विनयले फेरि फोन गरेछ अमेरिकामा, दाजु बालाई त मानसिक रोगको डाक्टरकोमा पुर्याउनु भन्नुभयो भनेपछि छोरो रिसले बोल, ती बुढाले मलाई किन बेइज्जत गर्न खोजेका, मानसिक रोग लागेको मान्छेको छोरो भनेपछि मेरो इज्जत कहाँ हुन्छ, लानु पर्दैन, लाने भए ती बुढा मसँग आउनु पर्दैन भनेर झाँको झारेछ। त्यसपछि अहिलेसम्म सम्पर्कमा आएको छैन। नआओस्, गाली पनि छैन, सराप पनि छैन, त्यसको राम्रो होस्, मेरो राम्रो भए होस् नभए नहोस्, यो बाबुको मन। आज म 80 वर्ष जति भएँ सर, 80-79 क्रस गरेँ अस्ति वैशाखमा। म त्यति सुरमा थिइनँ, बिर्सिरहन्थेँ, दिमाग पनि त्यति राम्रो चलेको थिएन। एक दिन विनय बाबुले डाक्टर खोज्दै जाँदा ब्युटिफुल माइन्ड कि के भन्ने देखेछन्। त्यहाँबाट मेरो बेहोसकै अवस्थामा त्यहाँ लगेर राखेछन्।
6 महिना जति उपचार गराएँ होला। अहिले ठ्याक्कै 4 वर्ष भयो, जागर नै बेग्लै छ। चाह भन्नुहुन्छ भने यो भित्तो छ नि, यो भित्तै फोडिदिन्छु जस्तो लाग्छ। पहिला पहिला साना कुरा पनि आत्तिने, ढ्याङ्ग ढोका बज्यो भने झसङ्ग हुने, कसैले ठुलो स्वरले बोलायो भने शरीर काप्ने। अहिले त बमै पड्कायो भने पनि नडराइकन भाग्ने ठाउँ दिमागले खोज्छ। त्यसो हुँदा मैले सक्न लागे मेरो कथा। स्थानीय सरकारका धेरै मान्छे पनि छन् होला भनेर सोचेर आएको, जम्मा एउटा लिन्थिङ वडा अध्यक्ष आएका रहेछन्। कम्तीमा एकजना त आए। देश परिवर्तन गर्न धेरै चाहिँदैन, एउटै मान्छे इमान्दार भए पुग्छ।
यस्ता मानसिक डाक्टर, मानसिक अस्पताल एउटाले मात्रै पुग्दैन। यति धेरै तनाव छ अहिले, यति धेरै डिप्रेसन छ, यति धेरै एन्जाइटी छ, अल्जाइमर छ। त्यसका लागि प्रत्येक जिल्ला, प्रत्येक टोलमा मानसिक अस्पताल, मानसिक स्वास्थ्य परामर्शदाता त्यस्तो बनाउनु पर्छ। हामी त पूर्णिमाको जुन भइसकेका मान्छे, भोलिदेखि बिस्तारै औँसीतिर लाग्छौँ। तर यी एकादशीको चन्द्रमा जस्ता केटाकेटीको स्वास्थ्य, मानसिक स्वास्थ्य राम्रो बनाउनु पर्यो कि परेन? भविष्यमा मेरो जस्तो समस्या नपरोस् भने अहिलेदेखि सचेत गराउनु पर्यो कि परेन? योग ध्यान गर्छु, मनलाई व्यस्त राख्छु। अस्ति डाक्टरकोमा गएको, सुगर, प्रेसर, दम केही पनि छैन, त्यही भएर अल्जाइमर पनि साह्रो ठुलो भएको छैन भनेर भन्ने छ। होइन डाक्टर साहब, डिप्रेसन कि सप्रेसन के भन्छ? डिप्रेसन छ भन्छन्, अनि नबुझ्नेले त बौलाएकै भन्छन् नि बाबु। डिप्रेसन भनेको त ग्यास फैल्यो भने त्यो फाल्नु पर्यो, ध्यानले हुन्छ कि दबाईले हुन्छ कि उपचारले हुन्छ कि त्यो पनि निको हुन्छ भनेका छन्। विनय बाबु छन्, म बोलाउँछु विनयलाई पनि। यिनले सेवा गरेपछि त्यो डिप्रेसन पनि फर्केर आउँदैन भनेर डाक्टरले भनेका छन्। आयो भने म के आउँछु। अब तपाईँलाई लाग्ला यो विनय भन्ने मान्छे को हो त? ए हामीले पनि विनय जस्ता स्वयंसेवी नजन्माएका सन्तान भेट्छौँ होला त? तपाईँको दिमागमा पनि यस्तो आउँदैछ होला। विनय जो पनि हुन सक्छ, जहाँ पनि हुन सक्छ। बस तपाईँको सम्बन्ध परमात्मासँग, भगवानसँग, सुकर्मसँग भइरह्यो भने कोही विनय तपाईँको सेवा गर्न आउँछ आउँछ। मेरो विनय त त्यहाँ उभिरहेछ। भर्खर बिहे गराइदिएँ बाबुको। काठमाडौँकी केटीसँग लभ गरेर छ, अमेरिका गएछ। टेन्सन भएर अस्पतालमा आएको थियो। यी चितवनकी राम्री केटीसँग बिहा गराइदिएछ। र नाति पनि छ यस्तै नाक चुचे चुचे परेको। तिमीमा एउटै कुरो भन्न चाहन्छु, यो 80 वर्षको मेरो अनुभवले भन्छ, मेरा छोराहरू थिए, छोरीहरू थिए, सम्पर्कमा छैनन्। कहिले काहीँ फोन गर्छन्, बा के पठाइदिउँ? म भन्छु सक्छौ भने तिमीहरू आओ, पठाइदिएको 20 किलो तिमीहरूको सुन पनि चाहिँदैन भन्ने गरेका छु। अहिले राम्रै छ, 17 बिघा मात्रै छ जग्गा, 3टा मात्रै घर छन् अहिले। ती सबै मेरो मृत्युपछि ती यही विनयकै नाममा जाने गरी दृष्टिबन्ध गरिदिएको छु। हेर्नुहोस्, नाता रगतको मात्रै होइन, कर्मको नाता पनि बलियो हुँदो रहेछ क्या।